नमस्कार आदरणीय दर्शकहरू, संविधान लेखन प्रक्रिया अगाडि बढेको छ। संविधान सभाले संविधानको मसौदालाई फेरि पनि संविधान लेखन मसौदा समितिमा पठाइदिएको छ। आजको संविधान सभाको बैठकले संविधान सभा समितिले पेश गरेको प्रतिवेदनलाई फेरि पनि मसौदा समितिमा पठाइदिएको छ र अब छिटोभन्दा छिटो संविधान जारी गर्ने शीर्ष नेताहरूले बताएका छन्। भदौ दोस्रो साता मुलुकले संविधान पाउने कुरा शीर्ष नेताहरूले बताइसकेका छन्। त्यसैले आजको आर्थिक बहसमा हामी संविधान लेखन प्रक्रियाको बारेमा बहस गर्न गइरहेका छैनौँ। आज हामी देशको आर्थिक नीतिको बारेमा, मौद्रिक नीतिको बारेमा, राष्ट्र ब्याङ्कले अगाडि सारेको मौद्रिक नीतिले नेपालको ब्याङ्किङ क्षेत्रमा पारेको असर र प्रभावको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर सबैको ध्यान छ राष्ट्र ब्याङ्कतिर। राष्ट्र ब्याङ्कले जुन किसिमको मौद्रिक नीति सार्वजनिक गरेको छ, यसले निजी क्षेत्रका ब्याङ्करहरूले असहमति प्रकट गरिसकेका छन्। साँच्चीकै अबको अवस्थामा नेपाल राष्ट्र ब्याङ्क कसरी अगाडि बढ्छ त? आज हाम्रो बीचमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भइसकेपछि तपाईँले नेपालको आर्थिक क्षेत्रलाई कसरी हेर्नु भएको छ यहाँ बसेर?
यहाँ बसेर अब एकदमै प्रत्यक्ष रूपमा हुन त हिजोको दिनमा पनि अर्थ मन्त्रालयको प्रमुख सल्लाहकार भएर हेरेँ, त्यसपछि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भएर हेरेँ, त्यसपछि यहाँ आउँदाखेरि प्रत्यक्ष रूपमा, त्यसमा अप्रत्यक्ष रूपमा संलग्न भइन्थ्यो, जसमा चाहिँ नि भनौँ न कुनै कार्यकारिणी अधिकार नभइकन आफ्नो विचार र सुझावहरू नीतिगत कुरामा दिने थियो भने यहाँ आफै संलग्न भएर कति कामहरू गर्नुपर्ने भाव हुनाले नेपालको अर्थतन्त्रलाई मेहनत गरेर वातावरण बनाउन सकियो भने चाहिँ नि अगाडि यो देशको आर्थिक विकास गर्न सकिन्छ भन्ने मलाई अहिलेसम्मको अनुभूति।
किनभने तपाईँ केन्द्रीय ब्याङ्कको गभर्नर हो होइन, सबैको ध्यान केन्द्रीय ब्याङ्कतिर हुन्छ, तपाईँलाई थाहा छ।
हजुर, हुन्छ हुन्छ, एकदम एकदम।
अब हामी सङ्घीयतामा जाँदैछौँ, पुनः संरचनामा देश जाँदैछ, तर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि पुनर्संरचनामा किन ध्यान दिएन गभर्नरज्यू?
ए होइन, यसमा पुनर्संरचना किन केन्द्रीय ब्याङ्क भनिसकेपछि चाहे सङ्घीयतामा होस् चाहे एकात्मक शासन प्रणालीमा होस् कि उसको चाहिँ नि केन्द्रीय ब्याङ्क कुनै पनि देशमा एउटै हुन्छ। एउटै हुने भए हुनाले केन्द्रीय ब्याङ्क जस्तो मुलुकको संरचना भए पनि उसको नियमन जुन अधिकार र उसँग आबद्ध हुने ब्याङ्क र वित्तीय संस्थाहरू उसले लाइसेन्स दिएर सञ्चालन भएका, उसले आफ्नो तरिकाको काम जुन किसिमको संरचना पनि गर्ने भए हुनाले यसको भोलि प्रदेशहरू 6 प्रदेश भनेपछि हाम्रो राष्ट्र ब्याङ्कको शाखा 7वटा छ। अब भनेपछि ती प्रदेश अनुसारको त्यो शाखाहरू भोलि विस्तार हुन्छ, यी भएका नै नभए भने शाखा अरू ठाउँमा बढी प्रदेश भयो भने अझै बढी शाखा राष्ट्र ब्याङ्कको राखिन्छ, जसबाट ती क्षेत्रमा राष्ट्र ब्याङ्कको जुन भनौँ न मौद्रिक नीति लगायत आर्थिक विकासको लागि टेवा गर्ने नीतिहरू ती शाखाहरूबाट देशभरि नै पराउने।
उसमा मौद्रिक नीतिलाई आजको दिनमा ग्रासरुटमा लिएर जानु पर्दैन। उसमा
अहिलेको स्थितिमा ग्रासरुटमा लिएर जानको लागि यी जुन शाखाहरू जुन छन् नि उनीहरूले नै काम गरिरह हुनाले भोलिको दिनमा जुन प्रादेशिक सरकार हुन्छ त्यसपछि यी शाखा कम या बढी हुने हो, नै भने चाहिँ नि अरू कुनै किसिमको पुनर्संरचना गर्नुपर्ने स्थिति चाहिँ मैले देख्दैन।
आज देश राज्य पुनर्संरचनामा गइसकेपछि ब्याङ्किङ क्षेत्रलाई पनि फराकिलो बनाउनु पर्दैन, जनमुखी बनाउनु पर्दैन?
एकदम ब्याङ्किङ क्षेत्र सुन्नु पर्छ एकदमै ठ्याक्क। त्यही कारणले गर्दाखेरि ब्याङ्किङ क्षेत्र जनमुखी, फराकिलो, जनतासँग पहुँच पुगोस् भनेर नै केन्द्रीय ब्याङ्कको दृष्टिकोण सबै सङ्घीय प्रान्तहरूमा हुने कारणै त्यही हो। त्यसले गर्दाखेरि उसको अन्तर्गत ब्याङ्क र वित्तीय संस्थाहरू नियमन र सुपरिवेक्षण हुन्छ। उसले नै सबै ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत मूल्यमा नियन्त्रण गर्ने, मौद्रिक नीति लागू गर्ने लगायत देशभित्र मुद्राको प्रचार प्रसार अगाडि बढाएर आर्थिक स्थायित्व कायम गर्ने भाव हुनाले यसलाई अरू क्षेत्र जस्तै टुक्रा टुक्रा पार्ने बित्तिकै त देशको अर्थतन्त्रै खतम हुन्छ। उदाहरणको लागि रसियामा सबभन्दा पहिला जब 13वटामा विभाजन भयो त्यति बेला सबभन्दा पहिला प्रहार त्यहाँ केन्द्रीय ब्याङ्कलाई गर्दाखेरि के भयो भनेर भन्दा त्यहाँको आर्थिक स्थायित्व नै डामाडोल भएर र रसियाको अर्थतन्त्र नै तहस नहस भएर ध्वस्त भएर 13वटा देशहरू भए।
किनभने केन्द्रीय ब्याङ्क कमजोर हुँदाखेरि देशको अर्थतन्त्रमा ठुलो प्रभाव पार्छ यसले, होइन?
त्यसले गर्दा हो एकदमै ठुलो प्रभाव पार्छ हो। त्यस कारणले गर्दा
तर आज तपाईँ केन्द्रीय ब्याङ्कलाई, नेपाल राष्ट्र ब्याङ्कलाई बलियो बनाउन चाहनुहुन्छ, शक्तिशाली बनाउन चाहनुहुन्छ, होइन?
चाहनुहुन्छ एकदम
जनताको मन जित्ने ब्याङ्क बनाउन चाहनुहुन्छ। तर अहिलेको अवस्थामा गभर्नर साहब, तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि सहरमुखी ब्याङ्किङ प्रणाली छ, गाउँमुखी छैन।
एकदम सही।
अझै पनि तपाईँले काठमाडौँको सेरोफेरोमा देशको ब्याङ्कहरू सञ्चालन भइरहेका छन् नि, गाउँघरमा किन ब्याङ्किङ क्षेत्र फराकिलो हुन सकेन?
यसमा तपाईँले जुन भन्नुभयो त्यो केही हदसम्म सही हो। गाउँघरमा भन्दा पनि कुल जनसङ्ख्याको करिब 40% चाहिँ नि जनता मात्रै ब्याङ्कको पहुँचमा छन्। त्यसै कारणले गर्दाखेरि सक्दो भन्दा सक्दो जनता बढी ब्याङ्कको पहुँचमा जाउन् भनेर हामीले अति विकट र दुर्गम क्षेत्रमा अहिले त हुँदाहुँदा भूकम्पबाट प्रभावित भएका जिल्ला र भनौँ न हिमाली जिल्ला लगायत विकट क्षेत्र अति दुर्गम भनेर पहाडी र मधेसका जिल्लाहरू पनि 10-10वटा छानेर हामीले प्रष्ट रूपमा के भन्दा त्यहाँ कसैले ब्याङ्कको शाखा खोल्छ र कुनै किसिमको चाहिँ नि कारोबार गर्न चाहन्छ भने ती त्यसको लागि स्वतन्त्र रूपमा गर्न सक्ने आधार र जसको जानकारी केन्द्रीय ब्याङ्कलाई मात्रै दिए पुग्ने भनेर गरेको कारणै त्यही हो। यो सबभन्दा तपाईँले भने झैँ कि सबै जनतालाई आर्थिक अर्थतन्त्रसँग राम्रोसँग परिचित गराउनलाई गाउँमा ज्ञान पुग्नै पर्छ, त्यही नै हो उद्देश्य नै त्यही हो।
सम्बन्ध पनि छ नि, नेपाल राष्ट्र ब्याङ्कसँग जनताको सम्बन्ध हुनु पर्यो क्या, ग्रामीणमुखी जनताको, किसानको हुनु पर्यो।
एकदम ठ्याक्कै तपाईँले भनेको त्यसकै लागि हामीले अहिले महत्त्व गरेर अहिले होइन जनताको गुनासो छ होइन, पुगेको छैन, जाँदैन।
तर अहिले त्यो हुन सकेको छैन, जनताको गुनासो छ। डाक्टर नेपाल,
त्यसले गर्दाखेरि हामीले अति विकट र दुर्गम क्षेत्रमा ब्याङ्कका शाखाहरू खोल्नको लागि चाहिँ हामीले प्रोत्साहित पनि गरेका छौँ।
अब हामीले गाउँमा ब्याङ्क खोल्नको लागि, किसानहरूलाई प्रोत्साहन गर्नको लागि के गर्नुपर्छ?
होइन, के गरिरहेछ होइन, राष्ट्र ब्याङ्कले कस्तो नीति होइन, राष्ट्र ब्याङ्कको नीति प्रष्ट छ, पारदर्शी छ, सबैले देखेका छन्।
राष्ट्र ब्याङ्कले कस्तो नीति बनाउँदैछ?
त्यसै कारणले गर्दाखेरि किन भन्दा ब्याङ्क र वित्तीय संस्थाहरूले लगानी गर्दाखेरि लगानी गर्ने ठाउँ पनि हेर्छ, कस्तो ठाउँमा लगानी गर्दा ठिक हुन्छ भनेर। किन नाफा कमाउनु पनि आएको उनीहरूको एउटा उद्देश्य नाफा कमाउने पनि हो। त्यसले गर्दा तिमीहरू सहरमा पटक्कै नबस, जहाँ चाहिँ नि राम्रो आम्दानी हुन्छ, जहाँ चाहिँ कारोबार गर्न सकिन्छ, व्यवसाय फस्टाउन सक्छ, त्यहाँ बस्दै नबस त भन्न मिल्दैन। तर जहाँ व्यवसाय गर्ने आधारहरू भविष्य छ, व्यवसाय गर्नेको कारोबार फस्टाउन सक्ने आधार छ, त्यसमा पनि तिमीहरूले आफ्नो चाहिँ नि व्यवसायिक दायित्व हेरेर ती क्षेत्रहरूमा पनि जाऊ भनेको हुनाले अहिले ती क्षेत्रहरूमा ब्याङ्क र वित्तीय संस्थाहरू जाँदैछन्। जसले गर्दाखेरि भनौँ न तपाईँलाई माइक्रो फाइनेन्सहरू प्रशस्त रूपमा अहिले गाउँ गाउँमा अत्यन्त विकट ठाउँमा पनि पुगेर प्रभाव बिस्तारै बिस्तारै त्यसले गर्दाखेरि के हुन्छ, जनतालाई
माइक्रो फाइनेन्सको प्रभाव परेको छ, तर त्यसमा छ नि जनता अलिकति सचेत हुन चाहेका छन् नि।
चाहेका छन् र हामीले गराइ पनि रहेछौँ। त्यसै कारणले गर्दा अहिले वित्तीय शिक्षाको रूपमा वित्तीय एउटा शिक्षा नीति भनेर हामीले बनाइरहेको राष्ट्र ब्याङ्कले योपल्ट मौद्रिक नीतिमा पनि भने जुन पाठ्यक्रममा पनि राख्ने स्कुलको, जसले गर्दाखेरि ल्याइसकेका छ।
मौद्रिक नीतिमा ल्याएको कुरा तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ गभर्नर साहब तपाईँसँग?
ए मजाले गएर एकदम हिम्मत होइन होइन, मौद्रिक नीतिमा जति कुराहरू आयो त्यो सेन्ट्रल ब्याङ्कले लागू गर्छ।
तपाईँ ब्याक हुनुहुन्न त्यो नीतिबाट?
हिजोको दिनमा पनि लागू गरेको थियो, अहिले पनि लागू गरेको छ, लागू गर्छ। र यो केन्द्रीय ब्याङ्क जुन चिज लिएर आउँछ त्यसमा फर्म रूपमा मजाले धेरै त्यसमा अध्ययन गरेर, धेरै त्यसमा विचार गरेर, धेरै कुराहरू चाहिँ नि विश्लेषण गरेरै ल्याएको हुनाले कुनै व्यक्तिले आफ्नो इच्छाको भरमा ल्याउने भन्ने चिज होइन।
तर निजी क्षेत्रको गुनासो पनि छ नि ब्याङ्करहरूको, तपाईँलाई थाहा छ नि, तपाईँसँगै आएर कम्प्लेन पनि गरेका छन् नि गभर्नर साहब।
होइन, मसँग कम्प्लेन गरेको सुन्नुहोस्, छैन म
धेरैले भनेका छन् यो महत्त्वाकांक्षी भयो, यो गाह्रो छ।
होइन, तपाईँलाई बताइदिउँ म, उहाँहरूले मलाई केही भन्नुभएको छैन। उहाँहरूले होइन अलिकति समय पुगेन कि भन्नुभयो। उहाँहरूले यो पनि भन्नुभयो कि एकदमै ठिक, यो पहिले हुनुपर्ने, तर अहिले गर्नुभयो, हामी खुसी छौँ 8 अरबको कुरामा।
8 अर्बको कुरा गरेको मैले, किनभने तपाईँले 2 वर्षमा एउटा ब्याङ्कले अब 8 अर्ब रुपियाँ पुँजी राख्नु पर्यो, होइन?
पहिला तपाईँले अब तपाईँले पुँजी राख्नु 8 अरब रुपियाँ बनाउनु पर्यो, जसले गर्दाखेरि होइन हाम्रो देशको तपाईँलाई बताइदिउँ किन सम्भव छ भनेर भन्दा आजभन्दा 8 वर्ष 63मा हामीले 1 अरबदेखि 2 अरबको कुरा गरे।
त्यो सम्भव छ हाम्रो देशमा?
63मा 1 अरबदेखि 2 अरबको कुरा गर्दा 2 अरब त्यति बेला भन्दाखेरि त्यति बेला कुल ग्रास उत्पादन हुन्छ, देशको कुल सम्पत्ति 600 अरब थियो।
करिब। अब अहिले आएर देशको कुल सम्पत्ति आएर भनौँ न आजको दिनमा आज 7-8 वर्षको दौरानमा देशको सम्पत्ति चाहिँ नि 2200 अरब या 22 खरब पुगेको छ। भनौँ न एक किसिमले 6 तिया 18, 6 चौको 24, करिब करिब 4 गुणा बढी चाहिँ देशको सम्पत्ति पुगेको छ। र यो दौरानमा यति ठुलो आकार देशको सम्पत्तिको हुनु र देशभित्र चाहिँ आर्थिक क्रियाकलाप प्रशस्त बढ्दै जानु भनौँ न हामीले त्यसले गर्दाखेरि यो कुनै पनि ब्याङ्कको लागि आफू सुरक्षित हुनु, जनताको निक्षेप सुरक्षित गर्न, देशमा ठुल्ठुला आयोजनाहरूलाई ब्याङ्कहरूबाट लगानी गर्न लगायत अन्तर्राष्ट्रिय स्तरमा ब्याङ्क र वित्तीय संस्था खोल्ने क्षमता वृद्धि गर्न, जसले गर्दाखेरि र बाहिरबाट आएका भनौँ न व्यवसाय उद्योगपतिहरूलाई पनि देशभित्र भएका ठुला ब्याङ्कहरू नेपालभित्र यसले लगानी गर्न सक्छ भन्ने एउटा मनोबल बढाउनको लागि र सबभन्दा पहिला त हाम्रो यो वित्तीय रणनीति छ, रणनीतिको उद्देश्य पनि ब्याङ्क र वित्तीय संस्थालाई सबल बनाउने। सानो चिज ब्याङ्कमा के हुन्छ भन्दा ऋषिजी, एउटा ब्याङ्कमा चाहिँ नि खराबी आएर बिग्रियो भने त्यो ब्याङ्कले अरू ब्याङ्कलाई तान्छ। त्यसले गर्दाखेरि कम्तीमा पनि अहिले पनि तपाईँलाई भनौँ हामी कहाँ समस्याग्रस्त ब्याङ्क प्रशस्त छन्। यत्रो मर्जरको प्रोसेस हामीले चाल्दाखेरि पनि आज 5-6 वर्ष भइसक्यो, चाल्दाखेरि पनि कुनै मर्जर गर्दा पनि कुनै ब्याङ्कहरू चाहिँ नि राम्रो रूपमा देखिएका छैनन्।
किन देखिनन् गभर्नर साहब?
धेरै ब्याङ्क किन पैसा कम भएर, पैसा सुन्नु न, सुन्नु, पैसा सबभन्दा ठुलो के रहेछ, चुक्ता पुँजी रहेछ।
तपाईँले त राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ नि,
पुँजी यति महत्त्वपूर्ण कुरा रहेछ ब्याङ्कको लागि। ऊ त्यो भइसकेपछि उसले लगानी गर्ने क्षमता पनि बढ्ने उसको, त्यसपछि जनताको ब्याङ्कप्रतिको चाहिँ विश्वास पनि बढ्ने र ब्याङ्क सञ्चालन गर्ने व्यवस्थापकहरू जुन हुन्छन् नि उनीहरूको पनि कार्यक्षमता वृद्धि हुने, उसले इनोभेटिभ क्रिएटिभ वेबाट आफ्नो भनौँ कि क्षेत्रहरू विस्तार गर्न सक्ने, आहा यो क्षेत्रमा यति करोड रुपियाँ मैले लगानी गर्न सक्थेँ, आहा यो क्षेत्रमा मैले यति अरब लगानी गर्न सक्थेँ भन्ने त्यो आधार पनि विकास हुने, ब्याङ्क चाहिँ नि भोलि ऋणात्मक हुने स्थितिमा नजाने, ए ब्याङ्क डुब्यो भनेर लाइन बस्नु नपर्ने, नपरोस्।
किनभने जनताले अब लाइन बस्न नपरोस्। तर तपाईँले जुन किसिमको एउटा मौद्रिक नीति ल्याउँदाखेरि प्रस्ताव अगाडि सार्नु भएको छ, 2 वर्षभित्रमा 8 अर्ब रुपियाँ पुँजी जम्मा गर्नुपर्छ ब्याङ्करहरूले, होइन? त्यो सम्भव छ?
एकदम मजाले। किन तपाईँले हेर्नुभयो होला, तपाईँ त पत्रकार पनि, पत्रिकामा हेर्नुहोस् त ब्याङ्कहरूको एक वर्षको, हिजै मैले हेरेको थिएँ एउटा ठुलै ब्याङ्कको हाम्रो यो पटकको नाफा 1 अरब 40 करोड भनेर आएको थियो। अस्ति एउटा दुई तिनवटा ब्याङ्कको अरे कसैले 70 करोड नाफा भन्छ, कसै भने यो नाफा त धेरै वर्षदेखि गरिरहेछन्। मेरो भनाइ मतलब लगानीकर्ताले जुन सुन्नु होइन, सुन्नुहोस्, राख्ने आधारहरू छ, राख्नु पर्यो, राख्न सक्ने होइन भने त्यसको उपाय त गर्नु पर्यो।
तर सबै ब्याङ्कले तिर्न सक्दैन नि, राख्न सक्दैन नि पुँजी त।
सरकारले जनताको निक्षेपलाई आफू खुसी सञ्चालन गर्ने, निक्षेपलाई ब्याङ्कमा राखेको पैसालाई मनपरी खर्च गर्ने, अनि त्यो भोलि ब्याङ्क डुब्न लाग्यो भने राष्ट्र ब्याङ्क गएर त्यसलाई सुधार दिने, अनि फेरि तिनीहरूलाई नै जिम्मा दिने, फेरि तिनीहरूले बिगार्ने, यो काम चाहिँ नि केन्द्रीय ब्याङ्कले अब गर्दैन। केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई सक्षम, सबल र ठुला ठुला आयोजनामा लगानी गर्न सक्ने क्षमताको बनाउँछ भनेर नै यो कदम चालेको र यो साउथ एसिया रिजनमा सबभन्दा थोरै पुँजीबाट ब्याङ्क खोल्ने नेपाल नै हो 2 अरबमा। भुटानलेको त 5 अरब छ ब्याङ्क, एउटा वाणिज्य ब्याङ्क खोल्दा, ए इन्डियाको 8 अरब 9 अरब, अब 10 अरब उता होइन होइन एकदम होइन होइन उहाँहरूले होइन, उहाँहरूले ब्याङ्करहरूले होइन बिचरो उहाँहरू को हो भनेर भन्दा होइन होइन उहाँहरूले कसरी उहाँहरूले हेर्नु भएको छ भनेर भन्दाखेरि यसमा लगानीकर्ताहरू अत्यन्त खुसी हुनुहुन्छ।
किन ब्याङ्करहरूले असहमति व्यक्त गरेका त तपाईँको मौद्रिक नीतिमा? नबुझेर कि पूर्वाग्रही भएर कि अर्थविदहरूले पनि कडा टिप्पणीहरू गरेका छन्।
यो एकदमै ठिक गर्नुभयो।
उसो लगानीकर्ता खुसी छन्,
अब हामी लगानीकर्ताहरू खुसी हुनुहुन्छ र ब्याङ्कर जुन ब्याङ्कर एसोसिएसन उत्साहित छन् र ब्याङ्कर एसोसिएसनका उहाँ साथीहरू आउनु भएको थियो, उहाँहरू पनि खुसी हुनुहुन्छ, उहाँहरू पनि एकदम खुसी हुन्छ।
हतोत्साहित छन् लगानीकर्ताहरू।
अलिकति समय भनेर भन्नुहुन्थ्यो, मैले भने यसलाई तपाईँहरू मिलाउनुहोस्, किनभने 2 वर्षमा सक्नुहुन्छ। इन्टरनेसनली पनि मर्जरको आधार हेर्दा 2 वर्ष कम्फर्टेबल टाइम हो भनेर हामीले विचारै गरेर राखेको हो। त्यस कारणले गर्दाखेरि यो अत्यन्त फिजिबल छ।
तपाईँले छलफल गरेर सबैसँग सरसल्लाह गरेर यो नीति ल्याउनु भएको, मौद्रिक नीति ल्याउनु भएको हो कि हचुवाको भरमा लोकप्रियताको शिखरमा चढ्नको लागि तपाईँले मौद्रिक नीति ल्याउनु भएको?
यो हेर्नुहोस् एकदम होइन, यो त होइन, हुँदैन हुँदैन भएन। लोकप्रियतामा जाने भए त मैले 2 अरबबाट 1 अरबै गराइदिन्थेँ नि, किन 8 अरब गर्थेँ त? अहिले त्यसले गर्दा 2 अरबको होइन, 2 अरब बढी भए 1 अरब गर्नु पर्यो या 50 करोड गर्नु पर्यो भनेर भन्थे होला। या ब्याङ्कहरू चाहिँ धमाधम खोल्नको लागि ल 50 करोडमा ब्याङ्कहरू, म व्यक्तिको हुँदैन, सेन्ट्रल ब्याङ्कको नीति सेन्ट्रल ब्याङ्कको बोर्डको हुन्छ। सेन्ट्रल ब्याङ्कमा जति पनि आबद्ध हुनुहुन्छ हाम्रा यहाँका मतलब कर्मचारी मित्रहरू सबैको यसमा कन्सर्न भएर एक मत भएर आएको हो। किनभने यहाँ म मात्रै छैन, यहाँ चाहिँ 30-32 वर्ष यही ब्याङ्कमा काम गरेर चाहिँ नि सब काम गरेर 30-32 वर्ष काम गरेर यसमा सुन्नु न, यसमा संलग्न भएका व्यक्तिहरू संलग्न भएका छन्।
त्यसो भए सबै संयन्त्रहरूको होइन सहमतिमा यो मौद्रिक नीति आएको हो।
एक एक हप्तासँग कन्टिन्यू यसमा छलफल भएको छ। बडो यसमा के हुन्छ फाइदा बेफाइदा सारा चिज सोचेर सम्झेर यसलाई लिएर आएको। अब कुरो के आउँछ भन्दा अब हिजोको दिनमा मौद्रिक नीति आउनुभन्दा एक दिन अगाडि नै पत्रिकामा हुबहु कमा सुद्धा पनि आउँथ्यो, यो पटक त्यो आउनु पाएन। हिजोको दिनमा कुनै नीति आउँदाखेरि सबभन्दा पहिला व्यवसायीहरू ब्याङ्करहरूले थाहा पाउँथे, त्यो आउनु पाएन। हिजोको दिनमा जे जे हुन्छ यो छलफल, त्यो छलफल हुबहु चाहिँ नि बाहिर पत्रिकामा जान्थे, त्यो आउन नपाउँदाखेरि हामी त फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउने खालका, हामीले पाएनौँ यो इन्फर्मेसन, जसले गर्दा हामीले चलखेल गर्न पाएनौँ भन्ने केही व्यक्तिहरूको गुनासो हो।
तपाईँले धेरै गोप्यता कायम राखेर यसबाट मौद्रिक नीति सार्वजनिक गर्नुभयो होइन?
बुझ्नु न, त्यही भनेर त्यसले गर्दा धेरै यस्ता उहाँहरूको गुनासो हुनसक्छ। अन्यथा
उद्योगपतिको पनि गुनासो छ, व्यापारीहरूको पनि गुनासो छ।
होइन, व्यापारीहरू छैन, व्यापारीहरू चाहिँ नि अब उहाँहरूलाई त यति सरल भयो कि उहाँहरूको दिमाग म ब्याङ्कर पनि हो व्यापारी पनि हो भन्नु स्थिति भएन। व्यापार गर्ने भए व्यापारमा कन्सन्ट्रेसन, ब्याङ्कमा मजाले पुँजी लगाउने ब्याङ्कमा कन्सन्ट्रेसन। र नेपाल मात्रै यस्तो एउटा देश हो थोरै पुँजी लगाएर धेरै फाइदा हुने देश। यो पुँजी अरू देशमा लगायो भने यसको पुँजीको लागत अझै बढी हुन्छ। यो भनौँ न, चाहे भारतमा लगाउनुहोस् अरू ठाउँ, यहाँ त यति एभिन्युजहरू छ, यति स्पेस छ पुँजी लगाउन, त्यसले गर्दा प्रशस्त फाइदा हुन्छ।
त्यसो भए पूर्व गभर्नरहरूले किन आलोचना गरे त तपाईँको मौद्रिक नीतिको?
होइन, कसैले आलोचना गरे जस्तो लाग्दैन मलाई। भन्नु न कसले आलोचना गर्यो, मलाई विश्वासै छैन उहाँहरूले आलोचना गर्नुहुन्छ।
बाहिर आइसकेको छ प्रतिक्रियाहरू गभर्नर साहब।
छैन, छैन, पटक्कै छैन। उहाँहरूले एकदमै फुल कोअपरेसन हिजै हामीले गर्नु पर्थ्यो, हाम्रो लेट भइसकेको थियो, तपाईँले गर्नुभयो, धन्यवाद भन्नुभएको छ मलाई। वर्ड नै यही हो।
उसो तपाईँ सन्तुष्ट हुनुहुन्छ तपाईँको मौद्रिक नीतिबाट?
म एकदम सन्तुष्ट, हामी सन्तुष्ट छौँ एकदम।
यो कार्यान्वयन गरेर तपाईँ देखाउनुहुन्छ।
देखाउने होइन, यो राष्ट्र ब्याङ्कले यो कार्यान्वयन गर्छ सेन्ट्रल।
तर आगामी दिनमा तपाईँको यात्रा चुनौतीपूर्ण हुन पनि त सक्छ नि।
होइन, चुनौती त यहाँ आउनुभन्दा अगाडि पनि त चुनौती नै थियो, तपाईँले देखेकै हो। त्यसले गर्दाखेरि चुनौती मुलुकको लागि र भनौँ न देशको अर्थतन्त्रको लागि एउटा राम्रो कदम उठाउँदाखेरि भविष्यमा मुलुकको अर्थतन्त्र राम्रो हुन्छ भने त्यसमा त उठाउन किन, कसले किन पछाडि सर्ने?
उसो यो मौद्रिक नीतिले भविष्यको अर्थतन्त्रलाई राम्रो बनाउँछ, जग बलियो बनाइदिन्छ देशको।
ए राम्रो हुन्छ एकदमै, ए मजाले मजा एकदमै राम्रोसँग अगाडि बढ्छ। भोलि वित्तीय स्थायित्व मुलुकमा हुनको लागि यसले ठुलो सपोर्ट गर्छ। मौद्रिक नीति लागू छ ब्याङ्क छैन।
पुँजीको अभावमा कुनै पनि ब्याङ्क बन्द हुने अवस्था छैन नेपालमा।
र तपाईँलाई यो पनि बताउँ कि वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी लगायत विभिन्न दाती निकायहरूसँग 200-400 मेगावाट प्रोजेक्टलाई हात फैलाउनु पर्ने स्थिति भोलिको दिनमा नआओस् भन्ने हो, सक्ने स्थिति छ, उहाँहरूसँग छ।
उसो भए नेपाली ब्याङ्करहरूले लगानी गर्न सक्छन् हाइड्रो पावरमा।
किनभने यति मान्छे धेरै हिजोको दिनमा त ब्याङ्क खुलेन नि, नखुलेपछि यति मान्छे धेरै ब्याङ्क खोल्नको लागि पैसा लिएर बसेका छन्, उनीहरूलाई देऊ न त चान्स, आफूले चलाउनु पैसा छ।
पैसा छ तर लगानी गर्दैन नि नेपाली ब्याङ्करहरूले पनि।
होइन, नेपाली ब्याङ्कले नलगानी गर्ने नेपाली व्यक्तिहरू छ, विदेशबाट बोलाएर लगानी गरे भयो, एनआरएनहरू छन्, इच्छुक छन् लगानी गर्न, उहाँहरूलाई छोडिदिए भयो। त्यसले गर्दा जो बाहिर जान्छ बाहिर जाऊ, जो भित्र ब्याङ्कभित्र आएर ब्याङ्कको चाहिँ ओनर हुन चाहन्छ ओनर हो।
त्यसो भए ठुलो ठुलो परियोजनामा लगानी गर्नको लागि नेपालमा रकमको अभाव छैन।
हिजो सुन्नुहोस्, हिजो सुन्नुहोस्, पटक्कै छैन। त्यसले गर्दाखेरि ब्याङ्क र वित्तीय संस्थामा भोलि आएर एकमुष्ट भएर रकम आउने बित्तिकै त्यसले चाहिँ नि एउटा बाटो भेटाउँछ। अहिले त व्यक्ति व्यक्तिहरूसँग छ पैसा, व्यक्ति त्यसले ब्याङ्क र वित्तीय संस्था छरिएको पैसालाई एक ठाउँमा व्यवस्थापकीय रूपमा सक्षम तरिकाले लगाउन सक्छ।
किन व्यक्ति धनी छ गभर्नर साहब, तपाईँलाई थाहा छ, तर हाम्रो देश त गरिबै छ नि।
होइन, अब ब्याङ्क पनि धनी हुन्छ, व्यक्ति पनि धनी हुन्छन्, त्यो दिन आउँछ। त्यस कारणले गर्दा तपाईँलाई बताउँ म, तपाईँलाई अचम्म लाग्दो होला, समस्याग्रस्त भएको ब्याङ्क किन्नलाई विदेशीहरू आए। हिजोकै कुरा हो, मसँग प्रस्ताव लिएर आए, उनीहरूको बाटो अगाडि बढिरहेको।
तपाईँसँग प्रस्ताव ल्याए
त्यस्तो दुई चारवटा अझै पनि छन् केसहरू। किन भन्दा नेपालमा अवसर छ, प्रशस्त अवसर। त्यसले गर्दा पुँजीको लागत अहिले जुन छ अहिलेभन्दा अलिकति धेरै पैसा भएपछि बढी होला केही समयको लागि, तर अरू ठाउँ नेपालभन्दा बाहिर यो पुँजी जाँदा झन् यसको लागत झन् बढी हुन्छ र मुनाफा कम हुन्छ। त्यस कारणले गर्दा नेपाल नै उचित ठाउँ हो। त्यसले गर्दाखेरि नेपालमा लगानी गर्दा र पुँजी सङ्कलित गरेर एक ठाउँबाट एकीकृत रूपमा लगानी हुने हो भने अगाडि बढ्छ।
अब तपाईँको कार्यकालमा ब्याङ्कहरू, फाइनेन्सहरू मर्जर हुन्छन्? अब
मर्जर त भइ नै रहेछ नि, म मेरो काल त अगाडिदेखि नै सुरु भएको थियो।
तीव्र गतिमा जसरी हुनुपर्थ्यो बिचमा रोक्यो नि।
कहाँ रोकिने, रोकिया छैन, अलिअलि अलिअलि ऊ भयो होला, त्यो प्रोसेस हुन्छ। मर्जर हुन् या यसमा मैले मर्ज हो भनेको छैन, भनौँ न हामीले मर्ज छैन।
मर्ज हुनुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्न,
सुन्नुहोस्, हामीको के हो भन्दा तपाईँहरूले 8 अरब पुँजी पुर्याउनु पर्यो, त्यति हो।
जे गरेर भए पनि।
त्यो गर्नु, पैसा राख्नुहोस् या विदेशी लगानीकर्ता ल्याउनुहोस् या विदेशका एनआरएनबाट लिएर आउनुहोस् या यहीँभित्र प्रशस्त मान्छेहरू छन् पैसा भएर कमाउनु भएका। मैले भन्ने यत्रो
उसमा कुनै पनि ब्याङ्कले तपाईँलाई 8 अर्ब रुपियाँ बुझाएन भने के हुन्छ?
हाम्रो ब्याङ्क र वित्तीय संस्थाको नियम अनुसार नै हामी जाने हो, मान्नुपर्छ।
वित्तीय अनुशासन चाहिँ सबैले मान्नुपर्छ।
एकदम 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 यसमा निश्चित रहनुहोस्, सबैतिरबाट सपोर्ट आएको छ।
तपाईँ कडाइका साथ त्यसलाई लागू गर्नुहुन्छ गभर्नर साहब।
यो बाहिर केही व्यक्तिहरू हामीले फर्स्ट ह्यान्ड इन्फर्मेसन पाएनौँ, जसले गर्दा हिजो सधैँ पाउने हो, उहाँहरू रिसाउनु भयो हो। म तपाईँकै टिभीबाट के आग्रह गर्छु, नरिसाउनुहोस्, यो मुलुकको लागि हो। मुलुकको कस्टमा चाहिँ नि तपाईँ हामीले केही योगदान गर्नै पर्छ, केही सेक्रिफाइस गर्नै पर्छ। भोलि किन यो देश त हाम्रो हो नि बनाउने, त्यसले गर्दाखेरि यो वित्तीय क्षेत्रको स्थायित्वको लागि हामीले कहिलेसम्म यो अहिलेको प्रोसेस यस्तै गर्दै जाने, यो 30औं वर्षसम्म पनि यही आधारबाट जान्छ।
देश बनाउनु पर्यो। ब्याङ्करहरूको तलब पनि छ नि, कतिसम्म हुने त्यसबारेमा तपाईँको केही सोच छ?
होइन, यसमा सोच भन्दा पनि ब्याङ्करहरूको तलब सुन्नमा भनौँ, भारतकै प्रधानमन्त्री मनमोहन सिंहले भन्नुभएको थियो ब्याङ्किङ सेक्टरको तलब चाहिँ नि बढी हुन्छ र यो
नेपालमा पनि बढी भयो भन्ने गुनासो आएको छ।
न नेपालमा बढी भयो भन्ने गुनासो होइन, साउथ एसियामा अब तपाईँलाई भन्दाखेरि हामी कहाँ बढी नै छ साउथ एसियाको दाँजोमा। त्यसले गर्दाखेरि जुन हामीले यहाँ दिन्छौँ त्यो रूपमा त्योभन्दा आधीको भन्दा पनि आधीमा भारतबाट राम्रो चाहिँ नि हामीले ब्याङ्किङ सेक्टरका राम्रा मान्छे पाउन सक्छौँ। तर यसको अर्थ यो होइन कि यहाँका साथीहरू नकमाउनु, तर यहाँको के छ भनेर भन्दा हामी विक छौँ, त्यसमा कुनै उ छैन। ब्याङ्किङ क्षेत्रमा जुन मानव संसाधन छ विक भएकै हुनाले यो पटक मौद्रिक नीतिमा मानव ह्युमन रिसोर्स डेभलपमेन्टको लागि पनि केही एमाउन्ट छुट्याउनु पर्ने, व्यावसायिक सामाजिक दायित्व कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई पनि केही पैसा छुट्याउनु पर्ने भन्ने किटान गरेको हुनाले आउँदो दिनमा यहाँको चाहिँ नि वित्तीय क्षेत्रका ह्युमन रिसोर्स चाहिँ नि राम्रो हुन्छन् भन्ने मैले विश्वास ल्याएको छु।
गभर्नर साहब, जाँदा जाँदै अन्तर्राष्ट्रिय क्षेत्रको मन जित्नको लागि तपाईँ सफल हुनुहुन्छ?
भन्नुहोस्।
विश्व ब्याङ्कको नेपालमा जसरी प्रभाव छ, एसियाली विकास ब्याङ्कको जुन किसिमको प्रभाव छ, त्यसलाई सँगै लिएर जानको लागि तपाईँले सक्नुहुन्छ राष्ट्र ब्याङ्कले?
हेर्नुहोस्, अब राष्ट्र ब्याङ्क भनेको एउटा युनिभर्सल रूपमा चाहिँ नि उसले इन्टरनेसनली के भइरहेछ त्यो पनि हेर्ने हो, किन सेन्ट्रल ब्याङ्क त्यसरी हो, र आन्तरिक रूपमा के भइरहेछ त्यसलाई पनि हेर्ने हो, करेक्सन गर्दै, किनभने हामी त इन्टरनेसनली एक रिकगनाइज इन्स्टिट्युसन हो।
किनभने विगतमा द्वन्द्व पनि भएको छ नि बेला बेलामा राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कहरूसँग।
त्यसले गर्दाखेरि तपाईँको अब इन्टरनेसनली यी वर्ल्ड ब्याङ्क, आइएमएफ यिनीहरूसँग चाहिँ नि रिलेसन हाम्रो राम्रो पहिला पनि थियो, अब राम्रो हुँदै जान्छ, यसमा निश्चिन्त मान्नुहोस्।
Thank you so much governor साहब, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। ल ल ल, नमस्ते।
हस् त, नमस्कार।